नमस्कार, यो एभेन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। जेनजी आन्दोलनमा मृत्यु भएका सबैलाई शहीद घोषणा गर्ने नवनियुक्त प्रधानमन्त्री कार्कीको घोषणा। मृतकका परिवारलाई 10 लाख दिइने। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 72 पुग्यो। घाइते 134 जना प्रदर्शनकारी र 57 जना प्रहरीको विभिन्न अस्पतालमा उपचार हुँदै। आगजनी, तोडफोड र लुटपाटबाट क्षतिग्रस्त भएको सिंहदरबारलाई लयमा फर्काउने काम सुरु। आजदेखि सेवा प्रवाह सुचारू। काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन सामान्य। छोटो तथा लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा। र एसिया कप क्रिकेटमा आज चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तान बीचको खेल हुँदै दुवै टोली दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री कार्कीद्वारा पदभार ग्रहण सम्बन्धी प्रसंगबाट। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारस्थित गृह मन्त्रालयको नवनिर्मित भवनमा पदभार ग्रहण गरेकी छिन्। पदभार ग्रहणसँगै उनले जेनजी युवाको आन्दोलनमा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गर्ने निर्णय गरेकी छन्। नवनियुक्त प्रधानमन्त्री कार्कीले प्रत्येक मृतकका परिवारलाई 10 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने र घाइतेको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय पनि गरेकी छिन्।
उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देशको अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ।
प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका नाममा सरकारी सम्पत्तिमाथि भएको तोडफोड र आगजनी सामान्य हिसाबले नभएको बताइन्। षड्यन्त्रपूर्वक छानी छानी सरकारी सम्पत्तिमा क्षति पुर्याइएको हुन सक्ने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनी भएको घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि जनाइन्।
यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
सिंहदरबार र सर्वोच्च अदालतमा भएको आगलागीबाट महत्त्वपूर्ण कागजात जलेर नष्ट भएकोमा चिन्ता जनाउँदै प्रधानमन्त्री कार्कीले कागजात जल्दा शून्य अवस्थामा पुर्याएको गुनासो गरिन्। उनले व्यक्तिका घर र सम्पत्ति आगजनी गरेर 24 गते आतंक फैलाइएको पनि उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले आगजनी र तोडफोडबाट क्षति भोगेका उद्योगी व्यवसायीलाई सरकारले ऋण दिएर हुन्छ कि के गरेर हुन्छ प्रोत्साहन गर्ने प्रतिबद्धता पनि जनाइन्। उनले आम नागरिकलाई पुनर्निर्माण र उद्धारको प्रयासमा सहयोग गर्न आह्वान पनि गरिन्। प्रधानमन्त्री कार्कीले युवाहरूको भावना अनुसार काम अघि बढाउन सचिवहरूलाई निर्देशन पनि दिइन्। आफू रहरले प्रधानमन्त्री नबनेको बताउँदै उनले 6 महिना अवधि काम गर्ने र निर्वाचनपछि आउने संसद र मन्त्रीलाई जिम्मेवारी सुम्पिने स्पष्ट पारिन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले शहीद गेट स्थित शहीदका शालिगमा माल्यार्पण गरेकी छिन्। उनले आज बिहान शहीद गेट पुगेर शहीदका शालिगमा माल्यार्पण गरेकी हुन्। प्रधानमन्त्री कार्की माल्यार्पणपछि पदबहाली गरेकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई यही भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठले पार्टी छाडेको घोषणा गरेकी छन्। आज पार्टी केन्द्रीय समितिको फेसबुक ग्रुपमा श्रेष्ठले रासोपा त्यागेको जानकारी गराएकी हुन्। ग्रुपमा उनले अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको उल्लेख गरेकी छिन्। उनले मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोला, मैले पार्टी छोडे भनेकी छिन्। उनले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर कहिल्यै गल्ती स्वीकार नगर्ने गरेको उनको भनाइ छ। उनले आफूलाई यो स्वीकार्य नभएकोले पार्टी छाडेको जानकारी गराएकी छिन्। गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने भन्दै उनले प्रश्न समेत गरेकी छिन्। पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले पछिल्लो राजनैतिक घटनाक्रमपछि पार्टी छाडेकी हुन्। श्रेष्ठलाई अन्तरिम सरकारमा मन्त्री बनाउने समेत चर्चा चलिरहेका बेला पार्टी छाडेको घोषणा आएको हो। त्यसो त शुक्रबार राति नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा समेत उनी पुगेकी थिइन्। जेएनजी आन्दोलनका क्रममा मृत्यु हुने मानिसको संख्या 72 पुगेको छ। मुख्य सचिव एकनारायण अर्यालका अनुसार आन्दोलनका क्रममा 59 जना प्रदर्शनकारी, 10 जना कैदीबन्दी र 3 जना सुरक्षाकर्मीको मृत्यु भएको हो। अहिले घाइते 134 जना प्रदर्शनकारी र 57 जना प्रहरीको विभिन्न अस्पतालमा उपचार भइरहेको अर्यालले जानकारी दिएका छन्। आन्दोलनका क्रममा घाइते भएर उपचार गराइरहेका 800 जना भन्दा बढी उपचारपछि घर फर्किएका छन्। यसैबीच काठमाडौँको चाबहिल चुच्चेपाटीमा रहेको भाटभटेनीमा आज बिहान 6वटा शव फेला परेको छ। शव पुरै डढेकाले उनीहरूको शनाखत हुन सकेको छैन। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। त्यसैगरी आन्दोलनका क्रममा गम्भीर घाइते भएका 2 जनाको उपचारका क्रममा वीर अस्पतालमा निधन भएको छ। वीर अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेका 2 जनाको शुक्रबार राति र शनिबार मृत्यु भएको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। आन्दोलनका क्रममा दुवैजनाको टाउकोमा गोली लागेको थियो। नेपाल स्थित अमेरिकी दूतावासले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै शान्तिपूर्ण समाधानको स्वागत गरेको छ। जेएनजी आन्दोलनपछि बनेको राजनीतिक सहमतिको प्रशंसा गर्दै दूतावासले राष्ट्रपति रामचन्द्र पौडेल र युवा नेताहरूको भूमिकालाई सराहना गरेको छ। विज्ञप्तिमा लोकतान्त्रिक समाधानप्रतिको प्रतिबद्धताको लागि राष्ट्रपति र युवा नेताहरूको प्रशंसा गर्दै दुखद समयमा हामी नेपालसँग शोकमा साथ रहेको उल्लेख छ। दूतावासले नेपाली सेना र प्रधान सेनापति अशोक राज सिग्देलको योगदानलाई पनि उल्लेख गर्दै शान्तिपूर्ण संक्रमण र नागरिक सरकार पुनर्स्थापनामा उनले खेलेको भूमिकाको सम्मान गरेको छ। अन्तरिम सरकारले आगामी महिनाहरूमा नयाँ निर्वाचनको तयारी गर्ने क्रममा आफू नेपालसँग सहकार्य गर्न तत्पर रहेको अमेरिकाले जनाएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई छिमेकी मित्र राष्ट्र चीनले बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्री कार्कीलाई बधाई दिएका हुन्। चीनले सधैँझैँ नेपाली जनताले स्वतन्त्र रूपमा रोजेको विकास मार्गको चीनले सम्मान गर्ने पनि जनाएको छ। चीन र नेपालको मित्रता पुरानो र ऐतिहासिक रहेको चिनिया विदेश मन्त्रालयले उल्लेख गरेको छ। चीनले नेपालसँग मिलेर पञ्चशीलका सिद्धान्तहरूलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आदान प्रदान र सहयोगलाई सुदृढ बनाउने र द्विपक्षीय सम्बन्धलाई अझ अगाडि बढाउने तयारी गरेको जनाएको छ। कार्कीलाई अर्को छिमेकी देश भारतसँगै बंगलादेश, बेलायत, संयुक्त राष्ट्रसंघ लगायतले पनि बधाई दिएका छन्। आगजनी, तोडफोड र लुटपाटबाट क्षतिग्रस्त भएको सिंहदरबारलाई लयमा फर्काउने काम सुरु भएको छ। आगजनीबाट क्षतिग्रस्त भएका मन्त्रालयहरूको सरसफाई र क्षतिको मूल्याङ्कनसँगै सिंहदरबारलाई लयमा फर्काउने काम सुरु भएको हो। आजदेखि सिंहदरबार पुनः लयमा फर्किने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। पूर्ण कार्यमा जान एक हप्ता लाग्ने बताइएको छ।
जेएनजी समूहको नाममा भदौ 24 गते भएको आगजनी र तोडफोडबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विभिन्न मन्त्रालय र निकायहरू क्षतिग्रस्त भएका थिए। अहिले तत्कालको आवश्यकता सिंहदरबारबाट जनतालाई प्रदान गरिने सेवा सुरु गर्न लागि हो। नयाँ सरकार गठनपछि सिंहदरबारमा भएको क्षतिको मूल्याङ्कन र लगत संकलन गरी तत्कालीन र दीर्घकालीन पुनर्निर्माणको काम अगाडि बढाइने बताइएको छ। सिंहदरबार परिसरमा निर्माण भएको गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन गरिनेछ। हालको गृह मन्त्रालय सिंहदरबार परिसरमै रहेको पुरानो सामान्य प्रशासन मन्त्रालयमा सर्न लागेको छ। त्यसैगरी शिक्षा मन्त्रालय हाल सार्वजनिक खरिद अनुगमन कार्यालय रहेको केशर महलमा सर्ने भएको छ। हालको स्वास्थ्य मन्त्रालय मन्त्रालयकै पछाडि रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यालयमा सार्ने भएको छ। काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन सामान्य बनेको छ। आइतबारदेखि सबै कार्यालय, विद्यालयका साथै सार्वजनिक सवारी साधन सञ्चालनमा आएसँगै देशभरको जनजीवन सामान्य बनेको हो। त्यस्तै देशभर छोटो तथा लामो दूरीका सार्वजनिक सवारी साधन पनि सञ्चालनमा आएको छ। जनजीवन सामान्य बनेसँगै काठमाडौँ उपत्यकामा सवारी चाप देखिएको छ भने सडकमा ट्राफिक प्रहरीहरू फर्किएका छन्। त्यस्तै आन्दोलनका कारण ध्वस्त भएका प्रहरी कार्यालयहरू समेत सञ्चालनमा आएका छन्। थुनामा रहेका बन्दीहरूलाई भगाउन सहयोग गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्वतले 14 जना व्यक्तिहरूलाई पक्राउ गरेका छन्। विकसित असामान्य परिस्थितिको फाइदा उठाउँदै कारागारमा रहेका कैदी बन्दीलाई हुलहुज्जत सहित भगाएको भन्दै एक महिला सहित 14 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कुस्मा नगरपालिकाबाट 12 जना, बिहादी गाउँपालिका 1 र चितवनका 1 जनालाई गिरफ्तार गरिएको हो। प्रहरीले नियन्त्रणमा रहेका सबैलाई हिरासतमा राखी कारागार ऐन 2079 को थुनुवालाई भगाउने वा भगाउन सहयोग गर्ने उद्योग अन्तर्गत अनुसन्धान अघि बढाइएको जनाएको छ। प्रहरीले यीमध्ये केही युवाहरूलाई सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा समेत पक्राउ गरेको छ। पर्वत जिल्ला कारागारबाट 25 गते राति 19 जना कैदीबन्दी फरार भएका थिए। पर्वत प्रहरीले पर्वत कारागारबाट फरार रहेका कैदीबन्दी मध्ये 5 जना र कास्की कारागारबाट फरार भएका 5 गरी 10 जनालाई नियन्त्रणमा लिई पुनः कारागार चलान गरेको छ। बारबरा फाउन्डेसनले हामी नेपाल संस्थालाई सहयोग गरेको लगायत विषय बाहिरिएपछि फाउन्डेसनका प्रमुख डाक्टर सन्दुक रुइतले ती सबै कुरा भ्रामक रहेको बताएका छन्। फाउन्डेसनले आइतबार कार्यालयमा गरेको पत्रकार सम्मेलन गर्दै डाक्टर रुइतले कोभिडका समयमा संस्थालाई बस्ने ठाउँ दिएको बाहेक कुनै आर्थिक सहयोग नगरेको बताएका हुन्। कोरोनाका समयमा युवाहरूले गरेको कामको प्रशंसा गर्दै रुइतले त्यसबेला कार्यालयमा बस्ने ठाउँ दिएको उनले जानकारी दिए।
गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो त्यो एकदमै 100% गलत हो। त्यो गलत हो। त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला।
डाक्टर रुइतले अहिले जेएनजीको आन्दोलनसँग बारबरा फाउन्डेसनलाई जोडिएको विषयमा पनि रुइतले सबै भ्रामक भएको जानकारी दिए। बारबराले आफ्नो उद्देश्य नेपालमा खोज पत्रकारिता पुरस्कार र वातावरण, प्रकृति, संस्कृति, सम्पदा संरक्षणका विषयमा फेलोसिप प्रदान गर्नु र टक सिरिज अन्तर्वार्ताका कार्यक्रम सञ्चालन गर्ने रहेको बताएको छ। संस्थाले कोभिडका समयमा अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी र खोजमूलक पत्रकारिता गर्ने 87 जनालाई पुरस्कृत गरिसकेको जनाएको छ। फाउन्डेसन अमेरिकी नागरिक बारबरा एडम्सको नामबाट स्थापना भएको हो। फाउन्डेसनले एडम्सको मृत्यु पश्चात उनको सम्पत्तिबाट पाउनुपर्ने हालसम्म करिब 2 करोड 88 लाख प्राप्त गरेको छ। फाउन्डेसनले विगत 8 वर्षमा ब्याज आम्दानी लगायत कुल गरी करिब 7 करोड 82 लाख प्राप्त गरेको जनाएको छ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी परित्याग गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। चौधरीले आफूले जन्माएको पार्टी परित्याग गरेर नयाँ पार्टी बनाउने पनि घोषणा गरेका छन्। नाउपाभित्र आफूलाई साथ दिनेहरूलाई पनि सँगै लिएर अगाडि बढ्ने उनको भनाइ छ।
आजबाट म नागरिक उन्मुक्ति पार्टीबाट अलग भएको घोषणा गर्न चाहन्छु। म नागरिक उन्मुक्ति पार्टीमा आजबाट हुन्न। आजबाट म अलग अभियानमा छु। म अलग भएको घोषणा गर्दछु र मसँगै मेरो भावना, मेरो आन्दोलनको मर्म बुझ्ने साथीहरू मसँग आजबाट हातेमालो गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल नामक पार्टीको पनि घोषणा गरेका छन्। उनले आफ्नो दुश्मनी देशका राष्ट्रिय फटाहरूसँग रहेको पनि उल्लेख गरेका छन्। चौधरीले सांसदबाट राजीनामा दिएकाहरू फेरि फिर्ता हुन जानेहरूसँग सम्झौता नहुने बताएका छन्। नयाँ दल, नयाँ नयाँ भावना र राजनीतिक विचारलाई स्थापना गर्ने उनको दावी छ। राष्ट्रिय बाल दिवस देशभर मनाइँदैछ। यस वर्षको बाल दिवसका नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको छ। विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा भदौ 29 गतेका दिन मनाउन थालिएको हो। नेपालमा बाल दिवस रत्नराज्य लक्ष्मी देवी शाहले आफ्नो जन्मदिनको अवसर पारेर 2021 भदौ 4 गते नेपाल बाल संगठन बाल मन्दिर स्थापना गरी अनाथ टुहुरा बालबालिका संरक्षणको थालनी गरेको दिनलाई राष्ट्रिय बाल दिवस घोषणा गरी नियमित रूपमा मनाउन थालेको पाइन्छ। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसंघ महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो। पछि यसलाई नेपालले सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको दिनको सन्दर्भ पारेर बाल दिवस मनाउन थालियो। सोही अनुरूप नेपालले राष्ट्रिय बाल दिवस 2063 सालदेखि भदौ 29 गते मनाउन थालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवसका अवसरमा समस्त नेपाली बालबालिका तथा अभिभावकहरूमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले सन्देशमा बाल दिवसले बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, सुरक्षा एवं विकासमा ध्यान दिँदै आवश्यक लगानीको सुनिश्चितता प्रदान गर्ने अपेक्षा गरिएको बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सन्तानको शौर्य वृद्धि र कल्याणको कामना गर्दै मिथिला क्षेत्रका आमाहरूले आजबाट जितिया व्रत सुरु गरेका छन्। शनिबार बिहान पवित्र जलाशयमा नुहाएर व्रत संकल्प गर्दै मध्यरात पूर्व ओक्टन दर खाएसँगै सन्तानवती मिथिलाका नारीले निराहार व्रत सुरु गरेका हुन्।
नारी महिला कुनै न कुनै कर्ममा रमाउने मिथिलाञ्चलमा यसपालि जितिया पर्वको रौनक छाएको छ। मिथिलाञ्चलका महिलाहरूले जितिया पर्व यो पर्वमा लिने व्रतलाई महत्त्वपूर्ण र कठोर मानिन्छ।
आश्विन कृष्ण पक्षको अष्टमी तिथिमा यो व्रतको परम्परा छ।
जितिया पर्वको व्रत बस्दा कुनै पनि प्रकारको विपद नआउने सन्तानको रक्षा हुने धार्मिक विश्वास छ।
शनिबार मध्यरातपछि तत्काल अष्टमी तिथि नलागे पनि व्रतको दिन सुरु भएको हुँदा मिथिलानीले ओक्टनपछि उपवास सुरु गरिएको हो।
यस पर्वमा महिलाहरूले सन्तानलाई अकाल मृत्युबाट जोगाउन र दीर्घायुको कामना गर्दै माता जननी महान देवताको कठोर उपवास गर्नुपर्दछ।
पितृपक्षमा पर्ने यस पर्वमा व्रतालुले सप्तमी तिथिका दिन पवित्र स्नान गरी पितृको स्मरण गर्दै व्रत संकल्प गरेर चोखो खाने चलन छ।
भविष्य पुराणमा अयोध्याले महादेव समक्ष पार्वतीको व्रत वा तपस्या गर्दा सन्तानको अकाल मृत्यु हुँदैन लेखेको सन्दर्भमा महादेवले जिम्मेवार बनेको नियम निष्ठाका साथ व्रत बसेका खण्डमा सन्तानको अकाल मृत्यु नहुने बताएको र यसलाई धार्मिक जितिया पर्वको
सोही दिन व्रतालुले पवित्र जलाशयमा नुहाएर सूर्यदेवलाई तोरीको तेल, पिना र आँपको अचार अर्घ स्वरूप चढाउँछन्। यो सँगै व्रतालुले दिवंगत सासू, बुढी सासू, ज्यामै सासू र जेठानी देवरानी र मातृकुललाई स्मरण गर्दै व्रत पूरा गर्न आशिष र आफ्ना सन्तानको कल्याणका लागि पुकारा गर्छन्।
नहाय खाई व्रतका दिन लगानी महिलाहरू स्थानीय जलाशयमा गएर व्रतको थानमा पिना, तेल, चढाएर पूजा गर्ने गर्दछन्।
सोह्र श्राद्धमा छोराहरूले आफ्ना पितृलाई तर्पण र पिण्ड दिएर सम्झना गरे जस्तै जितियाका व्रतालुले 3 पुस्ताभित्रका दिवंगत आफन्त महिलालाई तर्पण दिन्छन्।
देवताको विश्वासले तेल वा आँपको सन्तानलाई डोर्याउन छ। सूर्य उदय केही खाएर पर्वको सुरुवात गरिन्छ।
सोही दिन राति ओक्टन खाएपछि व्रत सुरु गरिन्छ।
त्यसपछि व्रत सम्म पानी समेत नखाई उपवास बस्ने कुनै कारण व्रत खण्डित भएको अवस्थामा व्रती।
निष्ठा र श्रद्धापूर्वक गरिने जितिया व्रतको प्रभावले सन्तानको कल्याण हुनेसँगै आमाहरूलाई सन्तानले अत्यन्त सुख दिने विश्वास गरिन्छ। काठमाडौँ महानगरपालिकाले आजदेखि विद्यालयमा उपस्थित भई पठन पाठनका लागि आवश्यक तयारी गर्न शिक्षक तथा व्यवस्थापनलाई आग्रह गरेको छ।
महानगरपालिकाको शिक्षा विभागका निमित्त विभागीय प्रमुख केशव ज्ञवालीका अनुसार देशमा पछिल्ला दिनमा सृजित परिस्थितिका कारण बन्द भएका विद्यालय सञ्चालनका लागि आवश्यक तयारी गरिएको हो। विद्यालयमा कुनै क्षति भए नभएको यकिन गर्न, अभिभावकसँग सम्पर्क गरी विद्यार्थीको अवस्था बुझ्न, अवस्था सामान्य नहुन्जेलसम्म बालबालिकालाई विद्यालयमा ल्याउन र लैजाने कार्य गर्न अनुरोध गर्न महानगरले सूचना मार्फत अनुरोध गरेको छ। महानगरको शिक्षा विभागले सबै विद्यालयलाई कक्षा सञ्चालन गर्नु भनेको छ। महानगरले यही भदौ 23 र 24 गतेदेखि देशमा सृजित अवस्थाका कारण विद्यालयमा क्षति भए नभएको यकिन गर्न र कक्षा सञ्चालनका लागि आवश्यक तयारी गर्न सूचित गरेको हो। महानगरले यही भदौ 30 गते सोमबारदेखि भने मनोसामाजिक परामर्शसँगै भौतिक रूपमा कक्षा सञ्चालन गर्न, विद्यालयमा अभिभावकसँग आउन र जान नसक्ने विद्यार्थीका हकमा अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। केही दिनदेखि बन्द रहेको जनकपुर धामबाट चल्ने लामो र छोटो दूरीको सवारी साधन आजबाट निर्बाध रूपमा सञ्चालनमा आएको छ। जेएनजी आन्दोलनका कारण रोकिएको यातायात सेवा सबै रुटहरूमा सुचारू भएको व्यवसायीहरूले बताएका छन्। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनका कारण केही दिनदेखि बन्द रहेको जनकपुर धाम बस पार्कबाट लामो छोटो दूरीका बस तथा हल्का सवारी साधन पूर्ववत रूपमा सुचारू भएको रामजानकी बस व्यवसायी संघले जनाएको छ।
भन्दाखेरि सर्वसाधारणको लागि अहिले अब हामीले यातायात खोल्नुपर्ने आवश्यकता भएको थियो र अहिले जनजीवन चाहिँ सामान्य भएको अवस्था छ र देशभरिबाट कुनै त्यस्तो अप्रिय घटना नभएको स्थिति देखेर आजबाट चाहिँ हामीले दिवा सेवा पूर्ण रूपले निर्बाध रूपले सञ्चालन गरेका छौँ र यसले विशुद्ध गरेर त्यो निमुखा जससँग साइकल छैन, मोटरसाइकल छैन, लामो यात्रा गर्न चाहन्छन्, देशभरिको यात्रा त्यो हिसाबले हामीले सञ्चालन गरिरहेका छौँ।
यहाँबाट दैनिक 400 जति सवारी साधन विभिन्न रुटका लागि छुट्ने गर्छन्। केही दिनदेखि बन्द रहेका स्कुल कार्यालय खुलेसँगै कतिपय सरकारी कार्यालयहरू खुलेपछि चहल पहल समेत बढेको छ। धरान सहित कोशी प्रदेशका विभिन्न स्थानबाट लामा तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएसँगै यात्रु, यातायात व्यवसायी तथा मजदुरहरूले सहजता महसुस गर्न थालेका छन्। धरानबाट कोशी पहाडी क्षेत्रतर्फ दैनिक 200 बस र 100 भन्दा बढी निजी सवारी साधनहरू सञ्चालन भइरहेका छन्। यस्तै धरान काठमाडौँ, धरान काकडभिट्टा, धरान विराटनगर लगायतका रूटमा सयौं सवारी साधन सञ्चालनमा आएका छन्। शान्ति सुरक्षालाई मध्यनजर गरी यातायात व्यवसायीहरूले निर्बाध रूपमा यातायात सञ्चालन गर्न सकेका थिएनन्।
अनि अब देशको माहौल छ यस्तो भएकोले गर्दाखेरि अब शान्ति सुरक्षा व्यवस्थापन नभएकोले गर्दाखेरि हामीले बाध्यताले आफैले बन्द गर्नुपर्ने स्थिति भएको थियो। हजुर, आजदेखि सुचारू। कारणबाट अब सङ्खुवासभा, खाँदबारी, तेह्रथुम, भोजपुर सबैतिरको सुचारू भइसकेको।
यात्रु ओसार पसार गर्न नपाउँदा आम्दानीमा असर परेको भन्दै चिन्ता व्यक्त गरेका यातायात व्यवसायीहरू अहिले भने आशावादी देखिएका छन्। उनीहरूले पनि शान्ति सुरक्षाको अवस्थालाई हेरेर यातायात व्यवसायी तथा मजदुर संगठनले क्षति हुन सक्ने तर त्यसको जिम्मा लिने निकाय नभएपछि भदौ 23 गतेबाट यातायात सञ्चालन हुन नसकेको बताएका छन्। आन्दोलनका कारण बजार पसलहरू बन्द हुँदा दशैंको तयारी प्रभावित भएको थियो, तर अहिले पसलहरू क्रमशः खुल्न थालेका छन् र सर्वसाधारण दशैंको किनमेल तथा घर जाने तयारीमा व्यस्त देखिन्छन्। देशमा उत्पन्न विषम परिस्थितिका कारण यो वर्षको दशैं उत्साहविहीन हुने अनुमान गरिए पनि अवस्था सामान्य बन्दै गएपछि सर्वसाधारणले उत्साहपूर्वक मनाउने विश्वास व्यक्त गरिरहेका छन्। केही दिनदेखि बन्द रहेको बुटवल बस पार्क आजबाट निर्बाध रूपमा सञ्चालनमा आएको छ। जेएनजी आन्दोलनका कारण रोकिएको यातायात सेवा सबै रुटहरूमा सुचारू भएको व्यवसायीहरूले बताएका छन्। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनका कारण केही दिनदेखि बन्द रहेको बुटवल बस पार्कबाट लामो छोटो दूरीका बस तथा हल्का सवारी साधन पूर्ववत रूपमा सुचारू भएको पश्चिम नेपाल व्यवसायी समितिले जनाएको छ।
अहिले हाम्रो बसहरू सबै ठाउँमा सञ्चालन भइरहेका छन्। लामो दूरी तथा छोटो दूरी जताततै बसहरू आफ्नो गन्तव्य स्थानमा गइरहेका छन्।
यातायात सुचारू भएसँगै केही दिनदेखि बुटवलमै रहेका यात्रुहरू समेत गन्तव्यतर्फ लागेका छन्। यहाँबाट काठमाडौँ, पोखरा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसहरू सञ्चालन हुने गरेका छन्। यहाँबाट दैनिक 900 जति सवारी साधन विभिन्न रुटका लागि छुट्ने गर्छन्। केही दिनदेखि बन्द रहेका स्कुल कार्यालय खुलेसँगै बुटवलमा चहल पहल समेत बढेको छ। जेएनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले मेची भन्सार कार्यालय झापामा भदौ 24 गते आगजनी गरेपछि त्यसको असर निर्यात हुने चियामा परेको छ। भारत निर्यातका लागि भन्सार पुगेको 25,000 किलो चिया पनि जलेर ध्वस्त भएको छ। निर्यातका लागि भन्सारमा पुगेको इलामका 5 कारखानाको चिया जलेर ध्वस्त भएको Suryodaya Orthodox Tea Producers Association नेपालले जनाएको छ। इलामका Samal Valley, Antu Organic Tea, Shri Antu Gorkha र दाजुभाइ टीबाट निर्यातका लागि भन्सार पुगेको चिया आगजनीमा ध्वस्त भएको हो। चालु आर्थिक वर्ष 2082-83 को साउनमा 37,48,24,000 मूल्य बराबरको चिया निर्यात भएको छ। यो अवधिमा 12,97,022 किलो चिया निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। ताप्लेजुङमा पछिल्लो 4 दिनपछि निषेधाज्ञा र कर्फ्यू हटाइएसँगै जनजीवन सामान्य बनेको छ। जेएनजी आन्दोलनका कारण बुधबार यता लगाइएको निषेधाज्ञा र कर्फ्यू शनिबारदेखि हटाइएपछि जनजीवन सामान्य बन्दै गएको हो। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका अनुसार जेएनजी आन्दोलनका नाममा हुने प्रदर्शन, हुलदङ्गा र अराजक गतिविधिले जिल्लाको शान्ति सुरक्षामा खलल आउन सक्ने भन्दै बुधबारदेखि निरन्तर निषेधाज्ञा र कर्फ्यू जारी गरिएको थियो। निषेधाज्ञा र कर्फ्यूका कारण जिल्लाको जनजीवन असामान्य जस्तै बनेको थियो। आन्दोलनको अवस्था सामान्य बन्दै गएसँगै शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएपछि शनिबारदेखि निषेधाज्ञा र कर्फ्यू हटाइएको हो। प्रदर्शनसँगै जेएनजी समूहकै नाममा फुङलिङ नगरपालिकाको प्रशासकीय भवन क्षतिग्रस्त हुने तोडफोड र आगजनी गरिएको छ। त्यस्तै नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायत राजनीतिक दलका जिल्ला पार्टी कार्यालयहरू समेत तोडफोड गरी क्षति पुर्याएको छ। पाथिभरा क्षेत्रमा निर्माण गरिएको स्वास्थ्य सहायता भवन र टी हाउस पनि आगजनी गरी नष्ट गरिएको छ। माथिल्लो तमौर जलविद्युत आयोजनाको 2वटा टिप्पर र निर्माण लगायतका सामान भण्डारण गरी राखेको स्टोर भवनमा पनि जेएनजी समूहकै नामबाट आगजनी गरी क्षति पुर्याइएको छ। भैरहवा भन्सार कार्यालयले अस्थायी संरचनाबाट भए पनि नेपालका लागि अत्यावश्यक सामग्रीहरू भित्र्याउन सुरु गरेको छ। जिल्ला सुरक्षा समितिले बिहिबार निर्णय नै गरेर यस्ता अत्यावश्यक सामग्री भित्र्याउने भनेकोले भन्सारबाट ग्यास, डिजेल, पेट्रोल, औषधि, हरियो तरकारी लगायतका सामान भित्रिएका छन्। भैरहवा भन्सार कार्यालयलाई आंशिक रूपमा सञ्चालन भएको कार्यालयले जनाएको छ।
भन्सार यो भैरव भन्सार कार्यालयको यात्रु शाखा पूर्ण रूपमा क्षति छ र कार्यालय भवन र कार्यकक्ष, प्रशासनिक कार्यकक्षदेखि लिएर वाणिज्य ब्याङ्कको काउन्टर शाखा सबै ध्वस्त छ। यति हुँदाहुँदै पनि हामीले हिजो चाहिँ 4वटा ग्यास बुलेट, 21वटा फलफुल, तरकारी, खाद्यान्न लगायतका आलु प्याज लगायतको 21 गाडी हिजो हामीले पठायौँ अनलाइन पेमेन्टबाट। र आज पनि तेल, ग्यास र अत्यावश्यक हामीले छोड्छौँ।
अहिले भन्सारबाट ग्यास बोकेका बुलेट र फलफुल, तरकारी, खाद्यान्न बोकेका गाडी भित्रिरहेका छन्। प्रशासनले पनि ढुक्क भएर व्यापार व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। नयाँ आन्तरिक सरकार गठन भएसँगै रूपन्देहीको जनजीवन पनि बिस्तारै लयमा फर्कन लागेको प्रशासनले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। जेएनजी आन्दोलनका क्रममा लगाइएको निषेधाज्ञा र कर्फ्यूका कारण मंगलबारदेखि बन्द रहेको कैलाली भन्सार आजबाट पुनः सञ्चालनमा आएको छ। आन्दोलन शान्त हुँदै गएसँगै भन्सार क्षेत्रमा सेवा सञ्चालन सुरु भए पनि आन्दोलनकै क्रममा भन्सार क्षेत्रमा आगलागी हुँदा ठूलो भौतिक क्षति भएको थियो।
अहिले भन्सार कार्यालय गाडी राख्ने ग्यारेजबाट सामान्य रूपमा सेवा सञ्चालन गरिएको हो।
घर मजदुर हामीसँग यस कैलाली भन्सार कार्यालयमा उपलब्ध भएसम्मका स्रोत साधनका आधारमा हामीले सेवा सञ्चालन गर्नको लागि कटिबद्ध छौँ, लागिरहेका छौँ। सबै साथीहरू आफ्नो ठाउँबाट जुट्नु भएको छ र हामीले पेट्रोलियम पदार्थ लगायतका केही सामानहरू हामीले हिजो अस्ति पठाइ पनि सकेका छौँ र हामी आज पनि यो सेवा सुचारू गर्ने पक्षमै छौँ। अस्ति हामीले एउटा ल्यापटपबाट मात्रै काम चलाएका थियौँ। अब आज हामीले यो अलिकति नेटवर्किङ गरेर अलिकति डेस्कटपहरू जोड्दैछौँ र यहाँ हाम्रो यो नेटवर्किङ अलि अझै सुचारू पुरै भइसकेको छैन। नेटवर्किङको काम भइरहेको छ। अब यो नेटवर्किङको काम हुँदा बित्तिकै हामी फुल फ्लेजमा हामी यहाँबाट दिनुपर्ने सेवा चाहिँ हामी दिन्छौँ।
आजदेखि भन्सार सुचारू भएपछि सामान भित्र्याउने र बाहिर लैजाने कार्य सुरु भएको पनि आगलागीबाट भएको क्षतिले सेवा पूर्ण रूपमा सामान्य अवस्थामा फर्किन अझै केही समय लाग्ने बताइएको छ। भन्सार परिसरमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच तनाव चर्किएपछि सुरु भएको आगलागीका कारण भन्सारभित्र रहेका कागजात, नापतौल सामग्री र मुख्य कार्यालयका अन्य महत्त्वपूर्ण सामग्री जलेर नष्ट भएका छन्। भन्सार बन्द रहँदा आयात निर्यात गतिविधि पूर्ण रूपमा अवरुद्ध भएको थियो। सयौं मालवाहक सवारी साधन सीमा क्षेत्रमा अलपत्र परेका थिए भने व्यापारीहरूले लाखौंको घाटा बेहोर्नु परेको छ। जेएनजी प्रदर्शनपछिको सरकारी खर्च व्यवस्थापनलाई ध्यानमा राखी अर्थ मन्त्रालयले सरकारको भुक्तानी प्रणाली बन्द गरेको छ। सरकारी खर्च व्यवस्थापनको जिम्मेवारी पाएको महालेखा नियन्त्रक कार्यालयले बिहिबारदेखि सरकारका तर्फबाट हुने खर्च बन्द गरेको हो। विकसित परिस्थितिलाई ध्यानमा राख्दै भविष्यमा खर्च अभाव हुन नदिन तत्कालका लागि भुक्तानी प्रणाली बन्द गरिएको हो। प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीका कारण सरकारलाई अतिरिक्त खर्च गर्नुपर्ने अवस्थामा त्यसलाई व्यवस्थापन गर्न पनि खर्चमा रोक लगाएको कार्यालयले जनाएको छ। नयाँ सरकार बनेको अवस्थामा फेरिन सक्ने प्राथमिकता र खर्चका क्षेत्रलाई पनि सम्बोधन गर्न कार्यालयले भुक्तानीमा नियन्त्रण गरेको हो। सरकारले आर्थिक वर्षको अन्तिम साता तथा विशेष परिस्थितिमा खर्च प्रणाली बन्द गर्ने गरेको छ। अहिले गरिएको प्रणाली बन्द पनि लामो समय भने नहुने कार्यालयले स्पष्ट पारेको छ। भुक्तानी प्रणाली बन्द भए पनि सरकारले आफ्ना कर्मचारीका लागि नियमित रूपमा पठाउनु पर्ने मासिक तलबमा भने कुनै समस्या नहुने कार्यालयले जनाएको छ। बुधबारसम्म सरकारको खर्च कुल 1 खर्ब 20 अर्ब 78 करोड पुगेको छ। त्यस यता सरकारी प्रणालीबाट कुनै खर्च भएको छ। बुधबारसम्मको कुल खर्च मध्ये चालुतर्फ 70 अर्ब 53 करोड, पुँजीगततर्फ 4 अर्ब 92 करोड र वित्तीय व्यवस्थापनतर्फ 45 अर्ब 32 करोड रुपैयाँ खर्च भएको छ। खर्च प्रणाली बन्द भए पनि सरकारको राजस्व प्रणाली भने बन्द भएको छैन। जेएनजी प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीबाट अर्थ प्रशासनको काम कारवाही प्रभावित भएको छ। अर्थ मन्त्रालय, भन्सार तथा कर कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय लगायत सरकारी निकाय क्षतिग्रस्त हुँदा तत्काल सामान्य प्रकृतिका बाहेक सेवा दिन नसक्ने अवस्थामा अर्थ प्रशासन पुगेको हो। अबको पालो कृषि खबर। आलु भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बनेको छ। विगतमा घरायसी प्रयोजनका लागि मात्र प्रयोग हुने आलु सडक विस्तारपछि विभिन्न ठूला सहरमा पुग्न थालेको छ। आलु खेती विस्तारसँगै किसानले आय आर्जनमा सुधार गर्नुका साथै आत्मनिर्भर बन्न थालेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
को चाहिँ हाम्रो हिउँदे र वर्षे गरेर दुई सिजन चाहिँ आलु खेती हुन्छ भोजपुर जिल्लामा। दुइटै गरेर चाहिँ 3272 हेक्टरमा आलु खेती हुन्छ र अघिल्लो वर्ष चाहिँ त्यति खेती भएको थियो र त्यसबाट चाहिँ लगभग 51,900 मेट्रिक टन चाहिँ आलु उत्पादन भएको तथ्याङ्क छ।
किसानले उत्पादन गरेको आलु खरिद गर्न ठेकेदारहरू गाडी नै लिएर किसानको घरसम्म पुग्ने गरेका छन्।
गाउँघरमा सडकको पहुँच विस्तारसँगै आलु किसानको भरपर्दो आम्दानीको स्रोत बनेको किसानको भनाइ छ। किसानका अनुसार यस वर्ष गाउँघरमै आलु प्रति किलो 40 देखि 45 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। गत वर्ष मात्रै जिल्लाभर 51,900 मेट्रिक टन आलु उत्पादन भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली बजारमा आज छापावाल सुनको मूल्य 700 रुपैयाँले घट्दै तोलामा 2,15,100 कायम भएको छ। त्यस्तै चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले बढेर 2,565 रुपैयाँ कायम भएको छ। नेपाल बीमा प्राधिकरणले आजदेखि सबै बीमा कम्पनीलाई पूर्ववत रूपमा कार्यालय सञ्चालनमा ल्याउन निर्देशन दिएको छ। प्राधिकरणले विगत केही दिनदेखि उत्पन्न विषम परिस्थिति हाल सामान्य बन्दै गएकाले पूर्ववत कार्यालय सञ्चालनमा ल्याउन आग्रह गरेको हो। नेपाल राष्ट्र बैंकले 1 अर्ब 20 करोड बराबरको रकम बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। बैंकको उपदान तथा पेन्सन कोषमा रहेको रकम लगानी गर्नु परेकाले इच्छुक बैंक तथा वित्तीय संस्थालाई सहभागिताका लागि भदौ 30 गतेभित्र निवेदन दिन बैंकले भनेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास रहेको छ। दिउँसो देशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाका साथै कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेगका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।